अब 2076-77 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिनुभएका र संशोधन प्रस्तुत नगरी छलफलमा भाग लिनुभएका मान्य सदस्यले मात्र स्पष्टीकरण माग गर्न सक्नुहुने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सजिलोको लागि सभामुखको डायससँगै बसेका सचिवालय कर्मचारीलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यको सङ्ख्या दृष्टिगत गरी प्रत्येक मान्य सदस्यलाई 1 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र मान्य सदस्यले आफ्नो स्पष्टीकरण गर्नुहुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य श्री प्रेम सुवाल,
सम्माननीय सभामुखज्यू, सभामुख महोदय मार्फत प्रधानमन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। 1, 12,000 अस्थायी करार शिक्षकहरू आमरण अनसनसहित आन्दोलनरत हुनुहुन्छ। उहाँहरू अयोग्य भए 20-25 वर्ष अगाडि नै किन भर्ना गरियो? योग्य भए अहिले किन निकालियो? 2, साम्राज्यवादी नेतृत्वको हिन्द प्रशान्त सैन्य गठबन्धनको समर्थनपछि के अब सरकार नाटो, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनमा सदस्य बन्दैछ? 3, कुन कुन देशको कम्युनिस्ट सरकारको राष्ट्रपतिले मेरो सरकार भन्ने चलन छ? धन्यवाद।
मान्य श्री दिव्यमणि राजभण्डारी,
सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय मार्फत म सम्मान्य प्रधानमन्त्रीज्यूलाई केही प्रश्नहरू राख्न चाहन्छु। सर्वप्रथम प्रकृतिको अनुकूलले गर्दा आलु र धानको प्रोडक्सन यसपालि बढ्यो, त्यसको जस पनि प्रधानमन्त्रीज्यूले लिनुभयो। तर व्यवस्थापनको कमजोरी र भिजनको कमजोरीले गर्दा कतिपय परियोजनाहरू आफूले सोचेको अनुसार हुन नसकेन। त्यसको जवाफदेही र जिम्मेवारी यो मन्त्री परिषदले लिन्छ कि लिँदैन? अर्को कुरा, प्रधानमन्त्रीज्यूले अघि भन्नुभयो कि आफ्नो सुविधाको लागि कार्य गर्दा अरूको अधिकार हरण गर्नु हुँदैन भनेर। त्यस्तै यो गरिमा सदनको सांसदज्यूहरूको निम्ति छुट्याएको जग्गामा मन्त्री परिषदका सदस्यहरूको निम्ति विलासी भवन बनाउने जुन निर्णय गरेको सुनिएको थियो, त्यसलाई फिर्ता लिई काठमाडौँ उपत्यकाभित्र।
मान्य श्री पुष्पा भूषाल,
भर्खरै सुनियो भन्नुभयो मानव अधिकारको रक्षा हाम्रो प्रतिबद्धता भनेर प्रधानमन्त्रीज्यूले भन्नुभयो र उहाँले भन्नुभयो सबै अपराधी जेलमा गए। मलाई लाग्छ बिर्सिनुभयो हाम्रो प्रधानमन्त्रीज्यूले बलात्कारपछि हत्या गरिएको एउटा निर्दोष बालिका निर्मला पन्तको अपराधी अहिले पनि जेल जान बाँकी छ। म सम्मानीय सभामुख मार्फत प्रश्न गर्न चाहन्छु, निर्मला पन्तको अपराधी कहिले जेल जाने? स्पष्ट रूपबाट जवाब चाहन्छु। धन्यवाद।
मान्य श्री सुजता परियार,
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्री ज्यूको चाहिँ नि अहिले मैले आशा गरेको थिएँ, हिजो मैले आफ्नो कुरा राख्दा पनि राखेको थिएँ कुरा, सरकारको समृद्ध नेपाल सुखी नेपाल भन्ने नारा छ। यो नाराको राष्ट्रिय आकांक्षा पुरा गर्न समाजका हरेक वर्ग र समुदाय सुखी हुनुपर्दछ, तर पिछडिएको वर्ग र दलित समुदायलाई सम्बोधन गरिने कुनै पनि स्पष्ट नीति तथा कार्यक्रम आउन सकेन। देशको ठुलो जनसङ्ख्या ओगटेको यो वर्ग र समुदाय बिना सरकारले कस्तो समृद्धि चाहेको हो, स्पष्ट पारिदिनका लागि म प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु र उहाँले अहिले आफ्नो कुरा राख्ने सन्दर्भमा राख्नुहुन्छ होला भनेर मैले आशा गरेको थिएँ, तर उहाँले चाहिँ नि तल्लो वर्गको लागि थुप्रै कार्यक्रम ल्याएको छु भन्नुभयो। कुन बुँदामा कति नम्बरमा ल्याउनु भएको छ नीति तथा कार्यक्रममा, यो पनि स्पष्ट पारिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
मान्य श्री गगन कुमार थापा,
सम्माननीय सभामुख महोदय, राष्ट्रपतिज्यूको सरकारको प्रधानमन्त्रीज्यूले वाइड बडी खरिद प्रकरण, बालुवाटार जग्गा प्रकरणमा दोषीलाई दण्डित गर्न अभूतपूर्व काम गरेको भनी स्वयंको प्रशंसा गर्नुभयो। छानबिन गर्ने निकाय एकातर्फ, फैसला दिने प्रधानमन्त्री। मन्त्रीज्यू निर्दोष हुनुहुन्थ्यो, महासचिव ठगिनु भएछ, अर्को महासचिव बिचरा। यस्तो कुरा प्रधानमन्त्रीज्यूले कहाँबाट थाहा पाउनुभयो होला?
मान्य श्री धीरेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुखज्यू, सम्माननीय प्रधानमन्त्रीजीले महाकाली नदीमा ट्विनहरू विस्थापन गरे भनेर बडा दुःखका साथ भन्नुपर्छ, झुठा विवरण यहाँ राख्नुभयो। यथार्थमा महाकालीको दार्चुलाको सिमानामा पर्ने यदि हो भने त्यहाँ लाली झोलुङ्गे पुल र तिग्रम झोलुङ्गे पुल दुईटा 48 सालको नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले भारत सरकारसित सहमति लिएर द्वन्द्व समाप्त हुने बित्तिकै सुरु गरेर सम्पन्न भएका झोलुङ्गे पुल हुन्। त्योभन्दा बाहेक दार्चुलामा कुनै छ भने त्यसको नाम जानकारी दिनु पर्यो, या अरू सिमानामा, अरू जिल्लाको सिमानामा हो भने त्यसको पनि नाम जानकारी दिनु पर्यो। अन्यथा यो झुठा विवरण राख्न सुहाउने कुरा भएन। हस्, धन्यवाद।
मान्य श्री डिला सङ्ग्रौला पन्त।
मुख मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। प्रधानमन्त्रीज्यूले सुशासनको जगमा नै आर्थिक समृद्धि हुन्छ भन्नुभयो। यो सरकार भ्रष्टाचारमा चुर्लुङ्ग डुबेको छ। वाइट बडी काण्ड, 33 किलो सुन काण्ड, बुढी गण्डकी जलविद्युत परियोजना काण्ड, मेलम्ची खानेपानी काण्ड, एनसिएल छरी काण्ड हुँदा हुँदा बालुवाटारको ललित निवास जग्गा प्रकरण काण्डमा सरकार फसेको छ। सरकारले भ्रष्टाचारलाई रोक्नुभन्दा पनि यी काण्ड घटाउनेलाई संरक्षण दिँदै हिँड्नु भएको छ। प्रधानमन्त्रीज्यू, भ्रष्टाचार म गर्दिनँ, गर्न पनि दिन्न भन्नुहुन्छ। भ्रष्टाचारको जगमा आर्थिक समृद्धि कहाँ हुन्छ? जवाब चाहन्छु। धन्यवाद।
मान्य श्री पार्वता डीसी चौधरी।
सम्मान्य सभामुख ज्यू, सभामुख मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न, महाकाली नदीमा कुन कुन ठाउँमा कतिवटा कहिले तुइन विस्थापित भए जवाब पाऊँ। निर्मलाको हत्या कहिलेसम्म पत्ता लाग्छ जनता जान्न चाहन्छन्। बालुवाटार, टुडीखेल सरकारी जग्गाहरू भूमाफियाले कब्जा गरेका छन्, कहिलेसम्म तिनीहरूलाई कारवाहीको घेरामा ल्याइन्छ? एनसेलसँग कर उठाउने कि नउठाउने, सरकारको यसमा के सोच छ? धन्यवाद।
मान्य श्री हिरा गुरुङ।
सम्माननीय सभामुख महोदय, म प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। द्वन्द्वका मृतकका परिवार एवं घाइते तथा तिनका परिवारका निमित्त कुनै विशेष योजना उल्लेख गर्नु भएन किन? उनीहरूको शिक्षा, स्वास्थ्य र जीवनयापनको कुनै योजना छ कि? जानकारी चाहियो प्रधानमन्त्रीज्यू।
मान्य श्री राजेन्द्र कुमार केसी।
सम्माननीय प्रधानमन्त्रीज्यू, प्रस्तुत नीति तथा कार्यक्रमको 192 बुँदामा म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार हुन दिन्न, म देश र जनताका लागि इमान्दार भएर काम गर्ने प्रतिज्ञा गर्दछु भन्ने प्रतिबद्धता व्यक्त गर्ने निर्देशन जारी गर्नुभएको रहेछ। गत साल पनि यस्तै प्रकारको निर्देशन जारी गर्नुभयो। म प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु कि यसै वर्ष भएका भ्रष्टाचारका सम्बन्धमा कस्तो अनुभूत गर्नुभएको छ? 33 किलो सुन तस्करहरूलाई जेल चलान गरे भन्नुभयो, 33 किलो सुन चाहिँ कहाँ छ प्रधानमन्त्रीज्यू? यसको जवाब चाहियो।
मान्य श्री सञ्जय कुमार गौतम।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न छ। आपतकालीन हवाईजहाज अवतरण गर्ने राजमार्ग बनाउने कुरा त आयो, तर त्यसको सट्टा राजमार्ग र गाउँ सहरका बाटोहरूलाई वातावरण मैत्री, पैदल यात्री मैत्री, पेटी भएको, साइकल मैत्री, साइकल चढ्ने लेन भएको, राष्ट्रिय निकुञ्जभित्र पर्ने राजमार्गलाई वन्यजन्तु मैत्री, ओभरपास र अन्डरपासको व्यवस्था भएको बनाउँदाखेरि त राम्रै हुन्थ्यो होला नि। शहीदहरूले देखेको सपना जस्तै प्रेरणादायी, यथार्थपरक र आशा लाग्दो हुन्थ्यो कि? प्रधानमन्त्रीज्यूले के सोच्नुभएको छ? धन्यवाद।
मान्य श्री देवेन्द्र राज कँडेल।
सम्मान्य प्रधानमन्त्रीज्यूले भ्रष्टाचारीको अनुहार।